कवि भानुभक्त आचार्यको 210औं जन्मजयन्ती साहित्यिक जगतमा विभिन्न कार्यक्रम गरी मनाइँदै नेपाली भाषा, साहित्य र संस्कृतिको सम्वर्धनका लागि भानुभक्तको योगदान अतुलनीय रहेको राष्ट्रपतिको भनाई। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु काठमाडौँमा प्रधानमन्त्री दाहाल र परराष्ट्र मन्त्री साउदसँग शिष्टाचार भेटवार्ता तय। सन् 1960मा स्थापना भए यता पहिलो पटक अस्ट्रेलियाको केन्द्रीय ब्याङ्कको नेतृत्व महिलाले गर्ने घोषणा। र प्रधानमन्त्री कप एनबीए क्लब भलिबल प्रतियोगिताको महिलातर्फ फाइनलमा दुई विभागीय टिम नेपाल पुलिस क्लब र एफएफ बीच प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म पार्वता। समाचार अब विस्तारमा।
आदिकवि भानुभक्त आचार्यको 210औं जन्मजयन्ती विभिन्न साहित्यिक कार्यक्रम गरी आज मनाइँदैछ। विक्रम सम्वत 1871 असार 29 गते तनहुँको चुँदी रम्घामा पिता धनञ्जय र माता धर्मावती देवीबाट जन्मेका आचार्यले रामायणलाई नेपाली भाषामा भावानुवाद गरी नेपाली भाषा, साहित्य, धर्म, दर्शन र राष्ट्रियतामा योगदान पुर्याएका थिए। भानु जयन्तीको अवसरमा भानु प्रतिष्ठान लगायत विभिन्न सङ्घ संस्थाले विभिन्न साहित्यिक कार्यक्रमको आयोजना गरेका छन्। आचार्यका प्रश्नोत्तर, भक्तमाला, रामगीता तथा दर्जनौं फुटकर साहित्यिक कृति प्रकाशित छन्। नेपालमा मात्र नभई भारतको दार्जिलिङमा पनि हरेक वर्ष भानु जयन्ती भव्य रूपमा मनाउने गरिन्छ। आचार्यको विक्रम सम्वत 1923 असोज 6 गते निधन भएको थियो। एक सामग्री।
नेपाली साहित्यको क्षेत्रमा आदिकविको उपमा पाएका भानुभक्त आचार्यको जन्म विक्रम सम्वत 1871 असार 29 गते तनहुँमा भएको थियो, जसले नेपालको साहित्यमा महत्त्वपूर्ण योगदान गरेका छन्। आचार्यका लेख रचनामा तत्कालीन अवस्थाको नेपाली समाजमा रहेका विभिन्न पक्ष र विसङ्गतिलाई चित्रण गरिएका छन्, जुन आज पनि नेपाली समुदायमा विद्यमान छन्। यति मात्र होइन, उनले सरकारी कामकाजमा हुने गरेको ढिलासुस्तीलाई समेत प्रहार गरेको सम्झन्छन् साहित्यकार एवं मदन पुरस्कार विजेता लेखक नवराज लम्साल। उनले भने,
आजभन्दा 210 वर्ष अघि जन्मेको मान्छेले त्यो बाँचेको समाज कस्तो थियो, समाजको अँध्यारो कस्तो थियो, समाजको शोषण कस्तो थियो वा समाजको स्वरूप कस्तो थियो र त्यो स्वरूपमाथि उनले कति उज्यालो कुरा लेख्न सके भन्ने सापेक्षतामा हेर्नुपर्छ। उनले त्यही बेलाका कवितामा बिन्ती डिठा बिचारीसित म कति गरौँ चुप रहन्छन् नबोली जस्ता कविताहरू लेखेर अड्डा, अदालत र सरकारी ढिलासुस्तीमाथि उनले प्रहार गरे।
साहित्यसँगै आचार्यको योगदान फरक क्षेत्रमा देख्न सकिन्छ। नेपाली भाषा र शैक्षिक क्षेत्रमा समेत उनको भूमिका महत्त्वपूर्ण छ। उनका लेख रचना अहिले पनि विद्यालयका पाठ्यपुस्तकमा समावेश छन्। नयाँ पुस्ताले भानुभक्तलाई भाषा एकीकरणको खम्बाका रूपमा बुझ्नुपर्ने पछिल्लो पुस्ताका माझ आफ्नो साहित्य बाँड्दै आएका कवि भूपेन बताउँछन्। जन्मथलो बागलुङ भए पनि चितवनमा रहेर नेपाली साहित्यमा आफूलाई उभ्याएका उनले भने,
उनी नेपालको काव्य जंगलका चाहिँ प्रथम बिरुवा हुन्। त्यसकारण प्रथम बिरुवाको त्यति नै महत्त्व हुन्छ जति सृष्टिमा चाहिँ नै प्रथम मानवको अथवा पुर्खाहरूको चाहिँ सम्मान हुन्छ। जमिनको एकीकरण पृथ्वीनारायण शाहले गरे भने भाषाको एकीकरण, भाषिक एकतामा चाहिँ बाँध्ने काम, उन्ने काम चाहिँ भानुभक्तले गरे, जुन चाहिँ एउटा महत्त्वपूर्ण कुरा हो भन्ने कुरामा चाहिँ अहिलेको पुस्ताले भानुभक्तको विश्लेषण गर्न पर्छ भन्ने लाग्छ।
भानुभक्त आचार्य कविका साथै समाज सुधारक पनि थिए। साहित्यलाई गम्भीरतापूर्वक लिइने समाजमा उनले आफ्नो कलम विद्रोह स्वरूप सामाजिक समानता, शिक्षा र महिला सशक्तिकरणको वकालत गर्न प्रयोग गरे। संस्कृतमा लेखिएको रामायणलाई नेपाली भाषामा साभार गरेर भानुभक्तले अर्को महत्त्वपूर्ण योगदान गरेको लम्साल बताउँछन्।
साहित्यले भनेको कुरा, किताबमा लेखिएको कुरा महत्त्वपूर्ण मानिने बेलामा समाजलाई अलिकति अनुशासित, अलिकति मर्यादित बनाउन के गर्न सकिएला भन्ने कोणबाट पनि लेखे, नेपाली भाषाको प्रवर्धन गरे र पूर्वीय चिन्तनलाई, पूर्वीय दर्शनलाई नेपाली भाषामा लेखिएको काव्य मार्फत सार्वजनिक गरे र रामायण एउटा मजबुत महाकाव्य लेखेर नेपाली साहित्यलाई गुण लगाए। उनको समय खण्डको आँखाबाट हेर्दा दूरदर्शी, भविष्यदर्शी, चिन्तनशील हुन्, तर आजको समयले हेर्दाखेरि चाहिँ आजको समय र हिजोको समयको बिचमा चाहिँ तुलना गर्न सकिन्न।
भानुभक्त आचार्यको जन्मजयन्तीको अवसरमा उनको अटल विरासतलाई कदर गर्नै पर्छ। साहित्य, सामाजिक न्याय र शिक्षाप्रतिको भानुभक्तको समर्पण दीर्घकालसम्म यथावत रहने निश्चित छ। रेडियो कान्तिपुरका लागि सहकर्मी रमेश दुलालका साथमा नवीन कोइराला।
यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली भाषा, साहित्य र संस्कृतिको सम्वर्धनका निम्ति भानुभक्तको योगदान अतुलनीय रहेको बताउनु भएको छ। आचार्यको जन्मजयन्तीका अवसरमा शुभकामना सन्देश दिँदै उहाँले भानुभक्तले नेपाली भाषालाई काव्य भाषाका रूपमा समुन्नत तुल्याएको बताउनु भएको छ। पौडेलले भानुभक्त नेपाली राष्ट्रिय एकताको प्रतीक भएको समेत शुभकामना सन्देशमा उल्लेख गर्नुभएको छ।
दक्षिण तथा मध्य एसिया हेर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु एक दिने भ्रमणका लागि आज काठमाडौँ आइपुग्नु भएको छ। भ्रमणका क्रममा लुले प्रधानमन्त्री पुष्पकमल दाहाल र परराष्ट्र मन्त्री एनपी साउदसँग शिष्टाचार भेट गर्ने कार्यतालिका छ। पत्नी सीताको निधनपछि शोकमा रहेका प्रधानमन्त्री दाहाललाई लुले बालुवाटारमा समवेदना व्यक्त गर्नुहुने बताइएको छ। भ्रमणका क्रममा लुले अमेरिकी सहायताको एमसीसी परियोजना कार्यान्वयनको अवस्था एवं द्विपक्षीय सम्बन्धबारे परराष्ट्र मन्त्री साउदसँग छलफल गर्नुहुने बताइएको छ। लुले अमेरिकन चेम्बर अफ कमर्सका पदाधिकारीसँग समेत भेट गर्ने दूतावासले जनाएको छ। यसअघि स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीलाई अघि नबढाउने निर्णय गरेपछि लुले गत वर्ष नेपालको भ्रमण गर्नुभएको थियो। एमसीसी सम्झौता संसदबाट अनुमोदन हुनुअघि समेत लु नेपाल आउनुभएको थियो। झण्डै 15 घण्टाको नेपाल बसाई सकाएर लु आजै राति काठमाडौँबाट फर्कने तालिका छ।
पार्टीका सांगठनिक सुदृढीकरण र समसामयिक राजनीतिक घटनाक्रमका विषयमा छलफल गर्न नेकपा एकीकृत समाजवादीको केन्द्रीय सचिवालय बैठक अहिले बसिरहेको छ। कीर्तिपुर स्थित पुष्पलाल स्मृति भवनमा जारी बैठकमा पार्टीले सञ्चालन गरेको संगठन सुदृढीकरण अभियानको समीक्षा, समसामयिक राजनीतिक परिवेश र भावी रणनीतिबारे छलफल भइरहेको प्रवक्ता जगन्नाथ खतिवड़ाले बताउनुभयो। बैठकमा समाजवादी मोर्चामा पार्टीको भूमिका र सरकारका पछिल्ला गतिविधि लगायत विषयमा समेत छलफल हुने बताइएको छ। बैठकमा पार्टी छाडेका चुडामणि जंगली, केदार न्यौपाने, मुकुन्द न्यौपाने लगायतका नेताको ठाउँमा पार्टीले अर्को नेतालाई जिम्मेवारी दिने विषयमा समेत निर्णय हुने उहाँले बताउनुभयो।
उपचारका क्रममा बालकको मृत्यु भएको विषयलाई लिएर दाङको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा दोस्रो दिन आज पनि मृतकका आफन्तले प्रदर्शन गरेका छन्। छारे रोगका बिरामी घोराही उपमहानगरपालिका 3 का 11 वर्षीय आक्रोश नेपालीको उपचारका क्रममा हिजो मृत्यु भएको थियो। एमआरआई गर्ने क्रममा स्वास्थ्यकर्मीको लापरवाहीका कारण बालकको मृत्यु भएको आफन्तहरूको आरोप छ। अस्पतालको लापरवाहीका कारण बालकको ज्यान गएको भन्दै मृतकका आफन्तले बिहानैदेखि अस्पताल परिसरमा विरोध प्रदर्शन गरिरहेका छन्। नेपालीको स्वास्थ्य समस्या बढेर मृत्यु भएको प्रतिष्ठानका रजिस्ट्रार प्रकाश थापाले बताउनुभयो। नेपालीलाई अक्सिजन सिलिन्डर सहित एमआरआई कक्षमा लगिएकोमा एमआरआईको चुम्बकले सिलिन्डर तानेको थियो। यसबाट बालकलाई असर परेर मृत्यु भएको परिवारको दावी छ। प्रतिष्ठानमा निरन्तर प्रदर्शन भएपछि सुरक्षाका लागि प्रहरी तैनात गरिएको जिल्ला प्रहरी प्रमुख एसपी वीरबहादुर वलीले बताउनुभयो। मृतक आफन्तसँग छलफल भइरहेको र घटनाबारे अध्ययन गर्न एक समिति बनाउने तयारी गरिएको उहाँले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सन् 1960मा स्थापना भए यता पहिलोपटक अस्ट्रेलियाको केन्द्रीय बैंकको नेतृत्व महिलाले गर्ने घोषणा गरिएको छ। रिजर्भ बैंक अफ अस्ट्रेलिया आरबीए को गभर्नरको रूपमा आफ्नो 7 वर्षीय कार्यकालको अन्त्यमा रहेका फिलिप लोवेको उत्तराधिकारी मिसेल बुलक बन्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। मुद्रास्फीतिसँग लडिरहेको र आरबीएलले ठूलो परिवर्तनको सामना गरिरहेको अवस्थामा मिसेल बुलकको नियुक्ति भएको हो। अस्ट्रेलियामा मुद्रास्फीतिसँगै बैंकको ब्याजदर दशककै उच्च बनेको छ। अस्ट्रेलियाको वित्तीय सेवा उद्योग पुरुष प्रधान छ। बुलक अहिले आरबीए को डेपुटी गभर्नर हुनुहुन्छ। गभर्नरको रूपमा उहाँको 7 वर्षीय कार्यकाल आगामी सेप्टेम्बर 18मा सुरु हुनेछ। बुलकले एक विज्ञप्ति जारी गर्दै सामना हुने चुनौतीको कार्यकाल टोली र बोर्डहरूको समर्थनको सामना गर्ने उल्लेख गर्नुभएको छ। अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिजले ट्विटरमा बुलक केन्द्रीय बैंकको रूपमा विशिष्ट क्यारियरको साथ एक उत्कृष्ट अर्थशास्त्री समेत रहेको उल्लेख गर्नुभएको छ।
अब खेल प्रसङ्ग। प्रधानमन्त्री कप एनबीए क्लब भलिबल प्रतियोगिताको महिलातर्फ फाइनलमा दुई विभागीय टिम नेपाल पुलिस क्लब र एपीएफ क्लब बीच प्रतिस्पर्धा हुने भएको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कभर हलमा भएको खेलमा पुलिसले न्यू डायमन्ड स्पोर्ट्स क्लबलाई 3-0को सोझो सेटमा हराएपछि एपीएफ फाइनल प्रवेश गरेको हो। पुलिसले न्यू डायमन्डमाथि 25-20, 25-14 र 25-17को सेटमा हरायो। पुलिस अपराजित बन्दै फाइनल पुगेको हो। यसअघिको खेलमा त्रिभुवन आर्मी क्लबले गण्डकी प्रदेशलाई 3-0को सोझो सेटमा हरायो। आर्मीले गण्डकीमाथि 25-18, 25-12 र 25-15को सेटमा जित हात पार्यो। यता पुरुषतर्फ गण्डकी प्रदेशले दावाली मिलन क्लबलाई 3-0को सोझो सेटमा हराएको छ। गण्डकीले दावाली मिलनलाई 25-21, 25-15 र 25-16को सेटमा हराएको हो। दुवै टोली प्रतियोगिताबाट बाहिरिसकेका छन्। पुरुषतर्फकै अर्को खेलमा अहिले एपीएफ क्लब र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। फाइनल पुग्न दुवै टोलीलाई जित्नै पर्ने दबाव छ। यस्तै अर्को खेलमा टिपटप हेल्प नेपाल र आर्मी बीच प्रतिस्पर्धा हुनेछ।
एसीसी पुरुष इमर्जिङ टिम्स कप क्रिकेटमा नेपालले पाकिस्तान ए सामु 180 रनको लक्ष्य पेश गरेको छ। श्रीलङ्काको कोलम्बो क्रिकेट क्लब मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 36.5 ओभरमा अल आउट हुँदै 179 रन बनाएको थियो। नेपालका सोमपाल कामीले अर्धशतकीय इनिङ्स खेले। उनले 101 बलमा 9 चौका र 2 छक्का प्रहार गर्दै 75 रन जोडे। नवौं विकेटका लागि सोमपाल र प्रतीश जीसीले 58 रनको साझेदारी गरे। प्रतीशले 24 बलमा 1 चौका र 2 छक्का प्रहार गर्दै 26 रन जोडे। पाकिस्तान ए का लागि शाहनवाज दहानीले 5 तथा मोहम्मद वासिम जुनियरले 4 विकेट हात पारे। यस्तै मुबासिर खानले 1 विकेट लिए। पाकिस्तानले अहिले जवाफी ब्याटिङ गरिरहेको छ। अर्को खेलमा अहिले इन्डिया ए र संयुक्त अरब इमिरेट्स युएई ए बीच प्रतिस्पर्धा भइरहेको छ।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। आदिकवि भानुभक्त आचार्यको 210औं जन्मजयन्ती साहित्यिक जगतमा विभिन्न कार्यक्रम गरी मनाइँदै नेपाली भाषा, साहित्य र संस्कृतिको सम्वर्धनका लागि भानुभक्तको योगदान अतुलनीय रहेको राष्ट्रपतिको भनाई। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू काठमाडौँमा प्रधानमन्त्री दाहाल र परराष्ट्र मन्त्री साउदसँग शिष्टाचार भेटवार्ता तय। सन् 1960मा स्थापना भए यता पहिलो पटक अस्ट्रेलियाको केन्द्रीय ब्याङ्कको नेतृत्व महिलाले गर्ने घोषणा। र प्रधानमन्त्री कप एनबीए क्लब भलिबल प्रतियोगिताको महिलातर्फ फाइनलमा दुई विभागीय टिम नेपाल पुलिस क्लब र एपीएफ बीच प्रतिस्पर्धा हुने। हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 4 बजे हेल्थ एन्ड एजुकेसन डायरी हुनेछ। अहिलेलाई सुरज र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।